देखिए, मुझे लगता है वो बंदा मेंटली डिस्टर्ब है। क्यों बोल रहा हूँ, दो लॉजिक मैं आपको बता रहा हूँ। पहला चीज मैंने आपको बताया, वो तो इस केस में किसी भी तरीके से क्वालिफाइड ही नहीं करता है। वो डीएलएड का बंदा है, वो बीएड वाला बंदा ही नहीं है। तो 313 का जो केस है उसके साथ उसका कोई लेना देना ही नहीं है। आप जर्नलिस्ट को, आप लोगों को ये कितनी पता है नहीं है मुझे नहीं मालूम, लेकिन उसका इस केस से कोई ताल्लुकात नहीं है। जसीमुद्दीन बोल के एक बंदा है, उसका इसके साथ एक रिलेशन है। और ये बंदा मैंने बताया इसका क्वालिफिकेसन भी नहीं है कि वो 313 के साथ केस के साथ जुड़े, ना ही ये कभी वॉलेंटियर था। तो इसको हम उतना वैल्यू नहीं दे रहे जितना वैल्यू मुझे लगता है सोशल मीडिया में दो चार ये विरोधी दल के कुछ नेता हैं या उनके जो कार्यकर्ता हैं वो दे रहे हैं। हम इसे इंपॉर्टेंट ही नहीं मानते हैं। इसलिए मतलब इस तरह के जो बातें करना, उससे शायद थोड़ा लाइमलाइट चाहिए होगा या कुछ भी है, ये बस का नहीं बात है। मैं अगर कुछ गलत भी कह रहा हूं तो आप उससे उसकी एजुकेशन क्वालिफिकेसन पूछ सकते हैं। आपने डीएड किया, बीएड किया है, आप एक बार पूछ के देखिएगा, पता चल जाएगा कि वो बंदा इसमें कहीं पे उसका लेना देना है ही नहीं। तो ये सारे चीज सिर्फ प्रोपागेंडा है सोशल मीडिया के लिए और इसमें कोई लेन देन नहीं है।
Who is एसपी Sharma? पहिला तपाईँले भन्नुहोस् मलाई। एसपी शर्माको उहाँको व्यक्तिगत के छ जिटिएमा? के छ? इलेक्टेड बडी हो? इलेक्टेड रिप्रेजेन्टेटिभ हो? होइन। नोमिनेटेड हो? होइन। कुनै विभागको अधिकारी हो जिटिएको? होइन। कुनै एक यो केसहरूसँग सम्बन्धित व्यक्ति हो? होइन। उहाँलाई पोलिटिकल एपोइन्टमेन्ट हो, पिआरओ भनेर, पब्लिक रिलेसन अफिसर। यो पब्लिक रिलेसन अफिसर त पहिला सुभाष घिसिङको टाइममा र विमल गुरुङको टाइममा त हल्ला पनि हुँदैन थियो।
हजुर।
विशेष गरेर सुभाष घिसिङको टाइममा त पब्लिक रिलेसन अफिसर खरसाङमा को छ, कालिम्पोङमा को छ, मिरिकमा को छ, दार्जिलिङमा को छ थाहा पनि हुँदैन थियो। मिडियामा आउँदैन पनि थियो। म सिपिआरओ पिआरओ पनि भन्दैन थियो। पिआरओ भनेको के हो भन्दाखेरि पब्लिक रिलेसन, उहाँ पब्लिकमा गएर बुझ्नुपर्ने हो कि के के हुँदैछ, कहाँनिर कस्तो चर्चा चल्दैछ, के घटनाहरू घट्दैछ, त्यो चाहिँ माथि ल्याएर बताउने हो। आज त पहिला स्वर्गीय सुभाष घिसिङको टाइममा हामी जिएलएफ गर्दाखेरि पिआरओहरूले गाडी पनि पाउँदैन थियो, छाता बोकेर के अरे त्यो कलर कलर भएको त्यो छाता बोकेर हिँडिरहन्थ्यो, डिआइबीको जस्तो काम गर्थ्यो हो। धेरैलाई जसले पार्टीभित्र पनि थाहा छैन कि को पिआरओ छ भनेर। विमल दाजुको टाइममा पनि पिआरओ बनिन्थ्यो, तर उहाँले एडभर्टाइज गर्दैन थियो म पिआरओ यता भनेर, सबै चुप लाएर बस्थ्यो। र एसपी शर्माज्यूले उहाँको कुनै पनि बयान भोलि कोर्टमा पनि दायर हुँदैन, त्यसलाई आधिकारिक बयान लिँदैन, न एडमिनिस्ट्रेसनले लिन्छ न अन्त उसको कुरालाई किन पत्याइरहनु? भाइले प्रश्न ल्यायो, म त उसको स्ट्यान्डर्डको मान्छे पनि होइन, उसको लेभलको मान्छे होइन भाइ। मेरो जग्गामा आउनुको लागि उसले बहुत बहुत तपस्या गर्नुपर्छ। मेरो जग्गामा जुन म गएर निस्केँ त्यो जग्गासम्म पुग्नको लागि उसले बहुत तपस्या गर्नुपर्छ भाइ। त्यसले गर्दा एक त ऊ आन्दोलनमा पनि थिएन, एक त जिटिएको बारेमा एक्ट राम्ररी जिटिएको आन्दोलन 42 महिनाको आन्दोलनमा पनि थिएन, एक्ट बनिँदा पनि थिएन, पहिलो जिटिए सरकारमा पनि थिएन। हठात अहिले आएर यी सबै कुरोमा मनगढन्ते कुरा गर्नु हुँदैन। अनि यसले गर्दाखेरि, यस्ता बयानले गर्दाखेरि दिग्भ्रमित हुन्छ जनता, दिग्भ्रमित। ऊ अधिकारी पनि होइन, तर यो काम चाहिँ उसलाई नबोल्नु, तिमी बोल्नु हुँदैन यस्तो कुरोमा, यो कुरो कानुनी कुरो हो, यो कुरो संवैधानिक कुरो हो, यो कुरो प्रशासनिक कुरो हो, यसमा तिम्रो अधिकार क्षेत्रदेखि बाहिरको भनेर जनाउनु चाहिँ जिटिएको प्रमुखको काम हो। न ऊ संवैधानिक पदको हो मान्छे, न प्रशासनिक पदको हो मान्छे ऊ हो कि भन्नुहोस्। अनि उहाँको किन कुरा ल्याउनुहुन्छ? उहाँको त म कुरा त गर्दै गर्दै तपाईँले ल्याइहाल्नुभयो। आज उहाँले भन्दाखेरि कतै दिग्भ्रमित छ भनेर छ भने चाहिँ मैले यो स्पष्टीकरण दिएको, नत्र भने उहाँको कुरोमा मैले यति लामो बोल्ने मलाई इच्छा पनि हुँदैन। अनि उहाँको नाम अगाडि मेरोमा ल्याउनु पनि ठिक पनि होइन, किनभने उहाँलाई म पुज्दिनँ पनि हो।
अच्छा सर, हजुर।
तर यति हो, तपाईँले ल्याउनु भयो यो 313मा जुन उहाँले बोलेको कुरोले समाजमा क्षेत्रमा दिग्भ्रमित हुँदैछ भनेर मात्रै मैले एक्सप्लेनेसन दिएको, स्पष्टीकरण, नत्र भने उहाँ मेरो लागि नन इन्टिटी हो, नन इन्टिटी पर्सन हो।
बयान। हुन्छ।
अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान। Paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आज ही जुड़िए SK live career guidance initiative के साथ। संपर्क करें अभी 8768384858।
यस्तो पनि छ सत्ताधारी पार्टीको भनाइ, सुदन गुरुङ त एउटा मोहरा मात्रै हो है, यो सबै जुन क्रियाकलापहरू भइरहेको छ 313लाई लिएर त्यो चाहिँ जसमुद्दिन मण्डललाई पहाड भित्राउनको निम्ति भन्ने कुराहरू पनि सत्ताधारी पार्टीले आरोप लगाइरहेको छन्।
त्यो चाहिँ हेर्नुहोस् गलत प्रचार प्रसार हो, डिफेन्ड गर्नु हुँदैन त्यसरी।
यो
जसमुद्दिन मण्डलको केस त सप्लिमेन्ट्री भएको कि जसमुद्दिन मण्डलले नै केस फाइल गरेको त होइन नि।
हजुर
जब केस सुनवाई हुँदै गर्दाखेरि बिचमा जसमुद्दिन मण्डलको एउटा आयो त्यो होइन, तर यसलाई जसमुद्दिन मण्डललाई भित्र पर्छ भन्ने त्यहाँ कहाँ लेखेको छ? कोर्टले भन्यो? भनेको छैन नि त। 313 इलिगल भएको छ र जसमुद्दिन मण्डलले जुन सप्लिमेन्ट्री केस फाइल गरेको यही केसमा ऊ चाहिँ लिगल छ र उसलाई चाहिँ अब जिटिए इलाकामा टिचरको नियुक्ति दिनुपर्छ भनेर भन्यो। बङ्गला टिचरमा दिनुपर्छ या उर्दू ल्याङ्ग्वेजमा दिनुपर्छ भनेको छ? भनेको छैन। उसको फेभरमा भर्डिक्ट आएको भए पो उसलाई भित्राउनु भन्नु त जिटिएको आफ्नो उयो छ नि। तर अब यो चाहिँ आफ्नो भुललाई ढाकछोप गर्नुको लागि अर्को त गर्नु हुँदैन। आज भाइ सुदन गुरुङ मोहरा हो कि होइन त्यो अहिले अस्तिसम्म त आएन त यो मोहरा भन्ने कुरा त। जब 17 तारिक भइसकेपछि उसलाई मोहरा देख्नु थाल्यो या कसैको इसारामा नाच्ने देखाउनु थाल्यो। पहिला लिगली नै लड्नु सक्नुपर्छ पर्थ्यो। मैले हिजो पनि भने, हिजोको अन्तर्वार्तामा पनि भने, आज पनि तपाईँकोमा भन्दैछु, सुदन गुरुङ भाइ र उहाँको समूहले निरन्तरता दियो यो केसमा, तर जिटिएले निरन्तरता दिएन, डिफेन्ड गर्न दिएन। अनि जिटिए हेर्नुहोस्, ल डिपार्टमेन्ट प्रत्येक स्टेटमा हुन्छ, स्टेट गभर्मेन्टमा ल डिपार्टमेन्ट, त्यस्तै प्रकारले जिटिएमा होस् या डिजेसीमा होस् ल डिपार्टमेन्ट डिजेसीमा पनि थियो, ल जिटिएमा पनि छ। विमल गुरुङज्यू र म भइन्जेलसम्म जिटिएको ल डिपार्टमेन्ट एकदमै कडा थियो। अहिले यति साह्रो फ्यातुलो भएको छ। आज एउटा गल्ती जिटिएको ल डिपार्टमेन्टको हो, 313 को लागि सही कुरोमा लडिदिएन। ल डिपार्टमेन्टमा सिनियर अधिवक्ताहरू छन्, राखेका छन्, तर उहाँहरूले सही ढङ्गमा काम गर्नु सक्नु भएन। मैले एकदमै खुल्ला भनेको, म उहाँहरू दाजुहरू हो, म सम्मान गर्छु, उहाँहरूलाई सम्मान गर्छु, तर यो केसमा लडिँदैन राम्ररी। आज जिटिएको रिटेनर जो हाइकोर्टमा हुन्छ, उच्च न्यायालयमा रिटेनर हुन्छ, पहिला अभिनव राहा भन्ने मान्छे थियो
हजुर हजुर
रिटेनर, जिटिएको पक्षबाट एउटा उकिल राखेको थियो। अभिनव राहालाई चालै नपाइकन निकालिदिएछ, मलाई थाहा भएन, अब म त थिइनँ। अहिले एकजना लेडीलाई राखेको छ त्यहाँ, बेङ्गोली लेडीलाई, उसले जिटिएबाट फिस पनि पाउँदैछ, रिन्युमेरेसन, स्यालेरी त भन्दैन, रिन्युमेरेसन पाउँदैछ, तर काम चाहिँ जिटिएको एउटा पनि गरेको छैन। आज यो जिटिएको एपोइन्टमेन्ट भएकोले गर्दाखेरि हाइकोर्टको रिटेनर जिटिएको रिटेनरले काम गर्नुपर्ने हो कि होइन? गल्ती यहाँ भएको छ नि त। यी सबै गल्तीहरू चाहिँ मैले देखाइदिँदाखेरि चाहिँ मेरो कुरा चाहिँ खाइँदैन।
हजुर
आज मेरो कुरा खाइदिएको भए सङ्गठनकै भाइहरूले पनि म जोसँग मेरो बातचित भयो खाइदिएको भए सायद यो नौबत आउने थिएन।